साथीहरूलाई सबैलाई फेरि पनि आज मेरो न्यु यो ब्लग्समा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ यहाँबाट म सुरुवात गर्न चाहन्छु।
छैन खाने।
आफ्नो इच्छा हुन्छ। ल, कतिको भयो?
270।
ल। बिहानै अगाडि मोबाइल छ, यता चाहिँ गेम छ। फेरि सुरु भयो गेम, होइन? धेरै नखेल है, बिदा छ होइन? स्कुल बिदामा चाहिँ ऊ पुरै मस्तले चाहिँ गेम हेर्ने मान्छे उहाँ नै हो, खेल्ने कि हेर्ने। किचनमा चाहिँ के के पाक्दैछ त हौ? कराई छ, इस्कुस छ, यहाँ अब मिट ल्याएको छ, यहाँ दाल छ। खाना पाकिसक्यो? पाक्दैछ। अब उहाँले चाहिँ मजाले पकाउँदै हुनुहुन्छ। तर चाहिँ हाम्रो यो के हो, यो रुख बिरुवाको हरियाली छ। यो किन रुख रोपेको यहाँभित्र? पुरै घाम खाइरहेछन् यिनीहरूले पनि आफ्नो खाना यहीँभित्र बसेर मजाले। सो यहाँ चाहिँ हाम्रो सानो डोको पनि छ। डोकोभित्र के छ त? यस्तो डोको पनि हामीभित्र रहेको छ। यसलाई यो इस्कुस मन पर्दैन, हामी चाहिँ यहाँ मासुसँग चाहिँ इस्कुस पकाउँदैछौँ। यहाँ चाहिँ अब चाहिँ यहाँ भागै भागै। ल, हेर्नुहोस् त यहाँ। ल, मासु। ल। अब यसरी झ्वाइँ हुँदैछ। ल, चलो। तेल बढी भयो नि। ल, चिया बनाएको। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ आज कुन ठाउँ रे? यो ठाउँको नाम राष्ट्रिय सभागृह।
सभागृह, राष्ट्रिय सभागृह।
सभागृहमा छौँ। राष्ट्रिय सभागृहमा आज चाहिँ सफा गर्दैछौँ।
हामी सभा गर्दैछौँ।
आज रवि लामिछानेको पार्टी एकीकरणको एकताको यो रिपोर्टिङमा छ है।
एकता, एकता।
राम्रो गर्नुभएछ होइन। उहाँहरूको कामले गर्दाखेरि नै पनि उहाँसँग पनि भेटघाट पनि हुन्छ। साथसाथै चाहिँ अब।
एउटा सामूहिक तस्बिरको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष पदाधिकारीज्यूहरू पनि महामन्त्रीज्यू आइदिनु भयो हुन्थ्यो। सुदूरपश्चिम राष्ट्रिय स्वतन्त्र, मैले नदेखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम सभापति प्रकाश विष्टज्यू यता कतै हुनुहुन्छ भने आइदिनु होला, मैले नदेखेर बोलाइनँ, मैले माफी चाहन्छु।
जय घन्टी।
यहाँ उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू।
बदल्ने हो, अब बदल्ने हो। हामी सबैका अनुभवहरू छन्। तपाईँको अनुभवले यस पार्टीलाई, यो अभियानलाई समृद्ध बनाउनका लागि तपाईँहरू जोडिनु भएको छ। हामीले अब पुराना दलहरूलाई अथवा पुराना दलका कार्यकर्ता नेताहरूलाई कटाक्ष गर्न बन्द गरिदिनुपर्छ। हामीले त अब नयाँ नेपालको नक्सा कोर्ने हो, अबको समृद्धिको बाटो पहिल्याउने हो, अब एउटा हामीले कल्पना गरेको समाजको चित्र कोर्ने हो। हामी त्यता संसदलाई तपाईँहरूले उस्तै परे एउटा बजेट भाषण बाहेक अरू हेर्न नसक्ने थलोको रूपमा बनाउनु भएको थियो। तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ। बिग्रिएको अर्थतन्त्रलाई हामी उकास्छौँ, राजनीतिक रूपमा परिपक्व हुन्छौँ, हुँदैछौँ, गर्दैछौँ। तर त्यो राजनीति पनि के राजनीति जसले देशलाई हरितन्नम बनाएर छोड्यो, देशका नागरिकलाई देश छोडेर जाने बनायो, लालाबालालाई छोडेर जानुपर्ने बनायो, सम्भावनै सम्भावना भएको देशलाई सम्भावनाहीन बनाएर छोड्यो। र जति पनि पुराना राजनीतिक दलहरूलाई माया गर्ने साथीहरूलाई म यहीँबाट बताउन चाहन्छु कि तपाईँले माया गरेको राजनीतिक दलबाट निकास नआएपछि यदि अझै पनि तपाईँ ती पुराना दललाई माया गर्नुहुन्छ भने एउटा काम गरिदिनुहोस्, आफूले माया गरेको दललाई प्रतिपक्षमा राखिदिनुहोस्। एकपल्ट बालेन्द्र शाहको उदयले युवाहरूको राजनीतिमा चासो बढायो र त्यहाँबाट नेपालले एउटा नयाँ झङ्कार सुरु गरेको थियो। त्यही अभियान अघि बढ्दै यहाँसम्म आइपुगेको हो। राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन। हामीले पुर्ने होइन, खाल्डो त तपाईँहरूले नै खन्नु भएको हो। त्यही प्रेसिडेन्ट सेट गरौँ। हाम्रो पार्टीको नाममा मुद्दा लाग्यो, चुनाव चिन्हमा मुद्दा लाग्यो, सभापतिमाथि मुद्दा लाग्यो, निरन्तर खेपि नै रहेको छु। यस्ता बावजुद पनि हामीले हाम्रो यात्रालाई रोकेका छैनौँ। हस्तक्षेप गर्न बाध्य भएर हर पेसाकर्मीहरू राजनीतिमा आएका हुन्। हामीलाई विश्वास छ ती सबै साथीहरूको साथले, यो एकताले र यो एकबद्धताले हामी मुलुकलाई परिणाममा लिएर जानेछौँ। अब डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ, मलाई यो चिन्ता हुँदैन। किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। विशेष गरी पार्टी सभापतिका रूपमा मेरो काँधमा विशेष जिम्मेवारी आएको छ। यो विशेष जिम्मेवारीलाई म नेपाली जनताको विश्वासलाई साथमा लिएर र नयाँ आउनुभएका साथीहरूलाई विश्वासमा लिएर म दृढताका साथ निभाउँछु। म तपाईँलाई वचन दिन चाहन्छु, तपाईँहरूको घरमा भएका बालबालिकाहरूको भविष्य पनि अहिले हाम्रो काँधमा आइपुगेको छ। चाहन्छु कुरा होइन साथीहरू, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई भन्न चाहन्छु, please do not disturb, just sit down. Ballot बक्समा भेटौँ, ब्यालेट खोलौँ, ब्यालेटले यो देशको भविष्य निर्धारण गर्नेछ। यसपटक साँच्चै नै म्याजिक गर्ने तयारीमा छौँ। त्यो म्याजिकका लागि कहाँ कसले के त्याग गर्नुपर्छ हामी सब तयार छौँ। तर एउटा पुस्ताका लागि हामी जोडिएको हो भने आउनुहोस्, सँगै हिँडौँ। एउटा पुस्ताको भविष्य बदल्ने काँधमा जिम्मेवारी आएको छ, आउनुहोस् सिङ्गो बनाउँछौँ। आजको यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।